जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बिचमा दुईजना जेनजी युवाहरू हुनुहुन्छ। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। रोशनराज दाहालजी, आराम हुन्छ?
म आराम छु ऋषि दाई।
विवेक यादवजी, ठिक छ हालखबर?
आरामै हुनुहुन्छ।
के छ यसपटकको चुनावमा ओखलढुङ्गामा के हुन्छ, राष्ट्रिय राजनीतिमा के होला अब भन्नुहोस् त?
राष्ट्रिय राजनीतिमा ऋषि धमलाको आवश्यक छ, ओखलढुङ्गामा रोशनराज दाहालको आवश्यक छ।
त्यसो भए रोशनराज दाहाल पनि अब उम्मेदवारी दिएर मैदानमा आउने?
म स्थानीय तहमा उम्मेदवारी दिने।
सङ्घीय चुनावमा नजाने, भाग नलिने?
सङ्घीय चुनावमा जानको लागि मेरो उमेर पुग्दैन। म ऋषि धमलाले उठाएको मान्छेलाई सपोर्ट गर्ने। आजको राष्ट्रिय राजनीतिमा ऋषि धमला आवश्यक छ, किनभने देशमा पत्रकारिता गरेका मान्छेहरूको इतिहास आज राजनीतिमा सकिँदै सकिँदै गयो। आज पत्रकारितालाई नै धज्जी उडाएका छन्। यो मानेमा म तपाईँलाई अपिल गर्न चाहन्छु, मेरो विशेष अपिल हो, जेनजीहरूको अपिल हो, ओखलढुङ्गाका जेनजीहरू ऋषि धमला चाहन्छन्। ऋषि धमलाले खुट्टा टेक्नुपर्छ राष्ट्रिय राजनीतिमा। हामी तपाईँको कार्यकर्ता बन्न तयार, कार्यकर्ता बन्दैमा सकारात्मक हिसाबले हामी कार्यकर्ता बन्छौँ। भोलि यदि तपाईँले गल्ती गर्नुहुन्न भन्ने त हामीलाई छ, तर गल्ती गरेका पनि हामी त्यतिखेर चुप बस्दैनौँ। तर आज हामीले एउटा आवाज उठाउँदै गर्दा कुलमान घिसिङले तत्काल राजीनामा दिनु परेको छ। हामीले बनाएको मन्त्री आज हाम्रै कारण आज नेपाली सर्वसाधारण हुनुभएको छ। यो मानेमा तपाईँलाई पनि हामी त्यो ठाउँमा पुर्याउँछौँ, तर विश्वास छ तपाईँले नेपाली जनताको मन जितेर काम गर्नुहुन्छ। तपाईँ नेपाली जनताको मत लिएर मात्र होइन, मनको पनि प्रतिनिधित्व गर्नुहुन्छ भन्ने कुराको ग्यारेन्टी अनुराग सुब्यूका साथीहरूले बुझ्नुपर्छ, नेविसङ्घका साथीहरूले बुझ्नुपर्छ, अखिल क्रान्तिकारीका साथीले बुझ्नुपर्छ, विद्यार्थी सङ्गठनले बुझ्नुपर्छ। समग्र जेनजी पुस्ता त यही विद्यार्थी सङ्गठनमा छ नि त। मैले जोड्न खोजेको कुरा।
अब के हुँदैछ भन्नु त रौतहटमा?
रौतहटमा खासमा अहिले तपाईँको एकदम नयाँ अनुहारको काम छ। जस्तैमा तपाईँ हुनुभयो, तपाईँले एकदम रौतहट क्षेत्र नम्बर 4 मा तपाईँले एकदम खाँचो छ, किनभने यो नेताहरूले पुरै घिनाइदिएको छ। रौतहटमा एकदम विकासको पुरै खाँचो छ। तपाईँको शिक्षा, स्वास्थ्य त्यो सबै पछाडि भइसकेको छ। अब तपाईँ आउनुहोस्, तपाईँको साथमा हामी सम्पूर्ण युवाहरू तपाईँको साथमा छु, किनभने तपाईँ यदि आयो भने हाम्रो क्षेत्रमा र रौतहटमा केही हुन सक्छ, त्यही आशा लिएर हामी तपाईँलाई अगाडि बढाउँदैछु। त्यही भएर अब तपाईँ जसरी भए पनि आउनै पर्छ तपाईँलाई।
होइन, रौतहटमा अब समस्या के के छ, त्यहाँको विकास र समृद्धिमा अहिलेको नेतृत्व राजनीतिक दलहरू किन असफल भए त?
किन तपाईँले उनीहरूले अब पैसा दिएर प्रलोभन गरेर जनताहरूलाई सब थोक देखाएर तर केही गर्नु भएन। तपाईँको मासु भातुमा मात्रै जनताहरूले उनीहरूले त्यो गरिदियो, अनि त्यतिसम्म मात्रै गर्यो, सबै लुटेर गयो मधेस प्रदेशबाट, आजसम्म केही भएकै छैन। त्यही भएर अब हामी युवाहरू ऋषि धमला आऊ कि अब हाम्रो मधेस प्रदेशमा जाग्नुपर्छ, ऋषि धमलाले जसरी भए पनि आउनै पर्छ। हामी त्यही भएर तपाईँहरूलाई अब अगाडि सार्दैछौँ।
अब रौतहटमा तपाईँले भन्नुभयो अहिलेको नेतृत्वले काम गरेन, विकास गरेन, भ्रष्टाचार गर्यो।
हजुर हजुर।
त्यहाँ राम्रोसँग छ नि जनताहरू खुसी छैन, जनताहरूका धेरै समस्याहरू समाधान भएको छैन रौतहटमा।
हजुर।
रौतहटवासीहरूले आजको दिनमा छ नि चाहेको कुरा के के हो?
तपाईँले हो सही क्वेसन गर्नुभयो। अहिले चाहेको तपाईँको शिक्षा, स्वास्थ्य, किसानहरूको त्यो मटर पानीहरू आउँदैन त्यहाँ, बालीहरू लगाएको बेलामा यतिकै नष्ट हुन्छ। तपाईँको केही गर्नै सकेका छैन यी नेताहरूले, पुरै भ्रष्ट पारिसकेका छन्। तपाईँको के अरे स्वास्थ्यमा सरकारी अस्पताल छ तर डाक्टरहरू त्यहाँ बस्दैन। तपाईँको लापरवाही गर्छ डाक्टरहरूले, केही गर्नै सक्दैन। त यो गरिबहरूलाई देख्नै सक्दैन। तपाईँ के भन्छ त्यो सन्तपुरमा तपाईँको एउटा मैले कार्यक्रम हेरेँ, मलाई धेरै खुसी लाग्यो। त्यो मुसहर बस्तीमा जानुभयो, त्यहाँ पनि कति पीडित छ तपाईँले पनि थाहै छ, तपाईँले पनि त्यहाँ हाई हाई भएको छ, आउनुहोस् ऋषिजी आउनुहोस् भनेर सबैले हाहाकारै छ त्यहाँ। अनि त्यही भएर त्यहाँ कहीँ न कहीँ यो नेताहरूले चुकेको छ। अब तपाईँ आउनुहोस्। त्यही भएर हामी अब सम्पूर्ण युवाहरू तपाईँले अगाडि बढाउनेछु अनि त्यसपछि अब नयाँ सरकार हामी बनाउनेछु।
रोशनजी, जस्तो आजको दिनमा छ नि जेनजी पुस्ताहरूको चाहना छ, जेनजी पुस्ताहरू राजनीतिमा पनि एकदम अगाडि बढ्न चाहन्छन्, किन पार्टीमा जान थाले जेनजीहरू? कारण के हो खोतल्नु?
यस्तो यी सबै अवसरवादी हुन्, असली जेनजी त सडकमै छन् नि। आज माइतीघर मण्डलामा हामी सडकमा छौँ। म ओखलढुङ्गाबाट जेनजी आन्दोलन सुरु गरेको मान्छे आज जनता जान्न चाहन्छन्सम्म छु। यो कुरा मैले हुँदै गर्दाखेरि म साथीहरूलाई अपिल गर्न चाहन्छु, म नेता बन्न आएको होइन, मेरो छाती ठुलो छ, पद तपाईँ लानुस्, सबै पद तपाईँ लानुस्, म काम गर्छु फिल्डमा, मलाई काम गर्न दिनुस्, तर तपाईँहरूले चाहिँ जेनजी एकता गर्नुहोस्, म तपाईँहरूको कार्यकर्ता हुन्छु, म तपाईँहरूको नोकर हुन्छु, म जनतासँग जान्छु, जनतासँग अपिल गर्छु, म जनप्रतिनिधि बन्छु। म युकेको भिसा त्यागेर आज निरन्तर सडकमा छु। आज म
किनभने तपाईँलाई त अवसर आएको थियो नि त होइन, बेलायतमा गएर पढ्न पाउनुहुन्थ्यो, त्यो अवसर छोड्नुभयो तपाईँले।
जब मेरै पुस्ताको युवा साथीहरू विदेश गएको कहानी सुन्छु अनि म भक्कानिन्छु, तब यो देशमा जति सम्भावना छ नि बेलायतमा त्यो सम्भावना म देख्दिनँ। आज मैले दुधकोसीको पानी, बगिरहेको पानी, हलेसी थानको माथिको पानी, सगरमाथा हिमालको फेदको पानी भनेर ओखलढुङ्गामा ब्रान्डिङ गरेर बेच्ने नेता पाएँ भने त्यो पानी बेचेरै चाहिँ म ओखलढुङ्गामा आफ्नो जीविकोपार्जन गर्छु, साथसाथै ओखलढुङ्गे आम जनसमुदायहरूको जीविकोपार्जन गर्न सहयोग पुर्याउँछु। यो भन्दै गर्दा राजनीतिमा नेताहरू त कलङ्क देखिए। हिजो हामीले सडकबाट उठाएको नेताहरू, मन्त्री बनाएको नेता आज अमेरिका जाने सोख चढ्यो अरे, जबकि म आफै युके नगइकन गरिरहेको छु।
बब्लु गुप्ता राजीनामा दिनुभन्दा पहिला अमेरिका घुम्छु भन्नुभयो,
बब्लु गुप्ता अमेरिका घुम्छु भन्नुभयो। यी अवसरवादी झोले झ्याम्टेहरूलाई तल आउन त ऋषि धमला निर्विकल्प हो। तपाईँ खुट्टा टेक्नुहोस्, काँच चढाउने जिम्मा हाम्रो। यो ग्यारेन्टी कसरी लिन्छौँ हामी? 21 घन्टामा सरकार परिवर्तन गरेको होइन जेनजीले। ओखलढुङ्गा जस्तो भूगोलमा 5000 मान्छेको नेतृत्व रोशन राज दाहालले गरेको होइन। यी हरेक आधार र प्रमाण हुँदाखेरि तपाईँ अगाडि बढ्नु। एउटा वरिष्ठ पत्रकार पनि तपाईँ, पत्रकार साथीहरूले सहयोग गर्नुहुन्छ, कबाडी साथीहरूले सहयोग गर्नुहुन्छ, हामी जस्तो युवा विद्यार्थीले सहयोग गर्छौँ। र अर्को कुरा म तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा जोडौँ। 46 सालको आन्दोलनमा तपाईँ गिरफ्तार हुँदै गर्दा तपाईँसित गएका नेताहरू छन् नि, नेता बनाउँदाहरू, तिनीहरूले त ऋषिजीले बनाएको हो भनेर त बाहिर भन्न सकेका छैनन् नि, तर भित्री यथार्थ त ऋषिजीले तिनीहरूलाई आज नेता बनाएर आज चाहिँ संसद भवन गएका थिए नि। जेनजीले आज संसद भवन जलायो भन्ने आरोप छ नि, जुन म भन्न चाहन्छु, संसद भवन, सिंहदरबार, न्यायालय जस्ता र व्यक्तिका घर जलाएको रोशनराज दाहालले हो भने आएर मलाई गिरफ्तार गर्नुहोस्, तर जेनजीका नाममा कसैले यी सबै संरचना जलाएको छन् नि, यी मान्छेहरूलाई चाहिँ छानबिनको दायरामा ल्याउनुहोस्। आज गुन्डु बसेर भुक्नेहरूलाई छानबिनको दायरामा ल्याउनुहोस्। ऋषि धमला जतिको मान्छे हामीले राष्ट्रिय राजनीतिमा ल्याउँदाखेरि जनताले मूल्याङ्कन गर्नुपर्छ। ऋषि धमला त एउटा नाम होइन नि त, ब्रान्ड हो। 46 सालदेखि आज हामी जस्तो असली जेनजीलाई बोकेर आज यहाँसम्म ल्याउनु भनेको not a joke, कुनै माइकलालले गर्न सक्दैन यो कुरा। हामी दम्ब साथ भन्छौँ, तपाईँ रौतहट क्षेत्र नम्बर 4 या त रौतहटको कुनै क्षेत्रबाट लड्नुहुन्छ भने हामी गोली खानुपर्छ भने गोली खान तयार।
म तपाईँको जिल्लामा पनि आउँछु, फेरि तपाईँलाई पनि सहयोग गर्छु।
हाम्रो जिल्लामा त तपाईँ आउने नै होइन नि, हाम्रो जिल्लामा त हामीलाई लिएर जाने हो ऋषि धमला। हामी स्वागत गर्छौँ सुनकोसीको गेटबाट ऋषि धमला, अघि बढ ऋषि दाई, जनता तिम्रो साथमा छन् भन्ने सेन्स हामी दिन्छौँ नि त। यो मानेमा त ओखलढुङ्गा जाने चिन्ता तपाईँ नगर्नु न, ओखलढुङ्गा जाने जिम्मा मेरो हुन्छ। साथमा ओखलढुङ्गे सबै जनताहरूले ऋषि दा या याई भन्ने छन्। आज गएका पुलिस चोर यी सबै छन् नि, केही पनि होइनन्। आज हामीसँग 5000 भन्दा माथि युवा सर्कल छ, अझै जोडिने क्रम छ। हाम्रो विचार सुनेरै ऋषि धमला ओहो ओखलढुङ्गामा आउँछ रे, सिद्धचरण श्रेष्ठले चिनाएको ओखलढुङ्गा, पाण्डव सुनुवारले चिनाएको ओखलढुङ्गा, मेरो आदरणीय दाई बालकुमार श्रेष्ठले लोकदोरी मार्फत चिनाएको ओखलढुङ्गा। सानै अर्को छ ऋषि धमला जाँदा त्यहाँको पत्रकार साथीहरू खुसी हुनुहुन्छ, त्यहाँको किसान साथीहरू खुसी हुनुहुन्छ, त्यहाँको श्रमजीवी जनता खुसी हुनुहुन्छ, युवा विद्यार्थी सरकारी जागिरहरू सबै खुसी हुनुहुन्छ। यसको नेतृत्व त जेनजीले गर्छ। भनौँ म तपाईँले कहिले ओखलढुङ्गा लगौँ?
अब म छिट्टै तपाईँको जिल्ला आउँछु,
तपाईँको जिल्ला भन्दै गर्दाखेरि ओखलढुङ्गासँग पनि तपाईँको सम्बन्ध जोडिएको छ, यो कुरा तपाईँलाई थाहा छ।
धमलाहरूको सम्बन्ध छ
हो, धमलाहरूको सम्बन्ध छ, तपाईँको दाजुभाइ त्यहाँ छन्। कम्तीमा पनि आज टिभीमा देख्ने वृद्ध मान्छेले ऋषि धमला ओखलढुङ्गामा देख्दाखेरि हेर्नु त।
विवेकजी, अब जेनजीहरूले के के गर्दाखेरि आज देशमा छ नि परिवर्तन हुन्छ, विकास हुन्छ? किन भन्दाखेरि भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ भन्ने एउटा अभियान थियो।
हजुर हजुर।
जेनजीहरू किन सेलाए, किन पार्टीमा गए?
अब यो खासमा भन्नुपर्दा यो जेनजीहरूले केही गर्न सकिएन, केही परिवर्तन पनि आएन। सबै जेनजीहरू मलाई लाग्यो कि यो मिरा ढुङ्गाना मान्छेले आफै पार्टी खोले आफ्नो स्वार्थको लागि। अब तपाईँले पनि मैले हेरेँ, तपाईँले पनि मन्त्री दिइरहेको थियो, तर तपाईँको लागि केही प्रलोभन थिएन, पुरै त्यागेर तपाईँ जनताको साथमा आउनुभयो। यो जेनजीले गरेको केही तपाईँको देशमा आउन सकेन, केही भएकै छैन। मात्रै तपाईँको सिंहदरबार जलायो, संसद भवन जलायो, त्यो राम्रो राम्रो चिजहरू जलाएर केही गर्नै सकेन। म त अब के भन्छु कि अब सबै जेनजी भाइहरू युवा एक साथमा भएर तपाईँहरू जस्ता मान्छे, राम्रो राम्रो मान्छे अब अगाडि बढाउनु पर्छ हामीहरूलाई, तब गएर देशमा हाम्रो विकास हुन सक्छ।
विवेकजी, यस्तो छ, तपाईँको कुरा मैले ध्यानपूर्वक सुने।
हजुर
जेनजीहरू एक हुनुपर्छ भनेर जस्तै मैले मेरो अति प्रिय साथी प्रवेश दाहालले, मिराज ढुङ्गानाले, अजय सोडारीले भन्दै गर्दाखेरि हामी बिचमा विवाद हुन्छ।
हजुर हजुर
मैले त साथीहरूलाई एकीकृत हुँ, पदहरू सबै तपाईँ लानु, म तपाईँहरूको कार्यकर्ता हुन्छु भन्दैछु।
हजुर, त्यही त, जस्तैमा मिरेश ढुङ्गानाले पार्टी खोल्नुभयो,
यो कुरा मिलाउन कसैले सक्छ भने ऋषि धमलाले सक्छ भनेर हामी ऋषि दाईको शरणमा छौँ।
हो त्यही त। हजुर हजुर,
अब ऋषि दाई राष्ट्रिय राजनीतिमा आउनुपर्छ, स्थानीय तहको जिम्मा हामी लिन्छौँ, हामी चुनावमा स्थानीय तहमा होमिन्छौँ।
आउनै पर्छ देशमा।
ऋषि दाईले राष्ट्रिय राजनीतिमा सुपर नायक, ऋषि दाई आफैमा सुपर नायक हो, राजनीतिको सुपर नायक बनाउने मेरो सपना हो। म भनेको जेनजीको प्रतिनिधि पात्र हो भनेको जेनजीले तपाईँले चाहेको छ। आज सभागृहमा पनि देखिएन त जेनजीले चाहेको कुरा। कसैले रिस गरेर हुन्छ, कसैले गुन्डुबाट, कसैले सानेपाबाट, कसैले पेरिस डाँडाबाट रिस गरेर हुनेवाला छैन। वनस्थलीबाट रिस गर्ने साथीहरू आज देखिँदैछ। पार्टीको कार्यभार पनि लिए, त्यहाँबाट मन्त्री पनि लिने, आज चिप्लेनन्। हामीले त सडकबाट पुर्याएको हो नि त। हो, हिजो कर्मचारी एकदमै राम्रो कर्मचारी, देशलाई चाहिने कर्मचारी हो, जसको आवश्यकता जतिखेर थियो त्यतिखेर हुन्छ। हिजो काङ्ग्रेसमा बीपी कोइरालाको आवश्यकता थियो, आज ऋषि धमलाको आवश्यकता छ भन्न हामीले नपाउने जेनजीले। त्यस्तै गरेर कम्युनिस्टमा हिजो मदन भण्डारीको आवश्यकता थियो। म यही कार्यक्रममा मार्फत श्रद्धेय नेतागणहरूलाई श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। उहाँहरू हुनुभएको थियो भने आज ऋषि धमला चाहिँ म जस्तै पात्र हुनुहुन्थ्यो, उहाँहरूको छेउमा दाजे र दाजिन सक्नुहुन्न थियो। तर आज नेपाली राजनीतिमा ऋषि धमला चाहिएको छ। मेरो साथी प्रवेश दाहालले तपाईँलाई सञ्चार मन्त्रीको अफर गर्यो, म त्यो पक्षमा छैन। देशको नेतृत्व, तपाईँ त त्यागी नेता, त्यागी पत्रकार हो नि त।
मैले अस्वीकार गरेँ नि त रोशनजी।
अब नेता भनिहालेँ मैले, तपाईँ नेता पनि हो। जेनजीको नेता कोही छ भने नेपालमा ऋषि धमला हो। ऋषि धमलाले सिंहदरबार जलाउने, न्यायालय जलाउने जेनजीहरूलाई कहिले पनि बोकेको छैन। यो मानेमा टिभी सोबाट निरन्तर खबरदारी गरेको छ। हामी जस्तो असली सडकबाट सङ्घर्ष गरेको जेनजीले आज यो कार्यक्रममा बोल्न दिएको छ भनेको धेरै साथीहरू आज यो कार्यक्रममा छुट्नुभयो, राष्ट्रिय सभागृहको कार्यक्रममा छुट्नुभयो, उहाँहरू सबै जिल्लामा हुनुहुन्छ। यसरी बुझौँ हामी। आजको कार्यक्रम हाम्रो भव्य भयो।
अब योभन्दा राम्रो गर्दै जानु, देशभरि नै काम गर्नुपर्छ।
यो त टेलर हो, यो त टेलर हो, फिल्म आउन बाँकी छ।
ओखलढुङ्गामा
फिल्म फागुन 21 मा आउँछ ऋषि धमलाको पक्षमा। फागुन 21 मा हामी चुनाव चाहन्छौँ नि त, चुनाव गर्ने हो।
चुनावै गर्ने हो, चुनावै हो, चुनावको विकल्प छैन।
तपाईँको आज म सिद्धिचरण नगरपालिकाको मेयरलाई म जेनजीको ओखलढुङ्गा अध्यक्ष हुँ छोड भने त भोलि त म त जेल जान्छु। हामी सिंहदरबार जाने कि नक्खु जाने आफैले निर्धारण गर्ने हो बाटो। हामी सिंहदरबारमा ऋषि धमला पठाउन चाहन्छौँ। एकपटक त सिंहदरबारको रोस्टमले ऋषि धमला खोजेको छ। विगत 35 वर्ष भयो तपाईँले पत्रकारिता थालेको। 35 वर्ष हुँदै गर्दा 35 महिनाका मान्छेहरू आज मन्त्री भएका छन्, योगदान नगरेका। ती साथीहरूलाई आज हामी फराकिलो तरिकाले सम्मानपूर्वक बिदा गर्दैछौँ। आज बिदा हुँदैछन्, अमेरिका जाने साथीहरू पनि छिट्टै बिदा हुन्छन्।
Thank you so much. अब अर्को प्रश्न जोड्न चाहन्छु, रौतहटकै कुरा गर्न चाहन्छु, किनभने तपाईँ त्यहाँबाट प्रतिनिधित्व गर्नुहुन्छ, जेनजी आन्दोलनमा तपाईँले भूमिका निर्वाह गर्नु। रौतहटमा अरू पार्टीका नेताहरूले किन काम गरेनन्? काङ्ग्रेस, एमाले, मधेस बेस पोलिटिकल पार्टीका नेताहरूले।
तपाईँको उनीहरू खासमा अब भ्रष्टाचारै भयो, पैसा खाने मात्रै गर्यो उनीहरूले। अब मधेस प्रदेशमा यतिकै जनताहरू पुरै तडपिरहेछ, केही गर्नै सकेन। काङ्ग्रेस र माओवादी पुरै पैसा लुटेर भाग्यो त्यहाँबाट, धेरै चुकेका छन् उनीहरू। केही खासमा अब नयाँको खोजी गरिरहेछ मधेस प्रदेशमा। अब पुरै तपाईँको हेर्नुहोस् न, शिक्षामा यहाँ गर्मीको मौसममा पुरै धान बाली नष्ट हुन्छ, पानीको लागि एकदम हाहाकार हुन्छ त्यहाँ। अब त्यहाँ एकदम मधेस प्रदेशमा तपाईँ आउनुहोस्, तपाईँ त्यहाँ बिग्रेको कामहरू बनाउनुहोस्, तपाईँलाई त्यहाँ पुरै मधेस प्रदेशवासीले एउटा आशा राखेर बसिरहेछन् कि हाम्रो ऋषि धमलाजी आउँछ अनि केही गर्छ भनेर। हामी पनि तपाईँकै आशमा छु, केही न केही सुधार लिएर आउनुहोस् अनि तपाईँ क्षेत्र नम्बर 4बाट चुनाव लड्नुहोस् र मधेस जति मधेसवासीहरू छन् त्यसको दुःखमा काँधमा काँध मिलाएर तपाईँ अगाडि बढ्नुहोस्, हामी तपाईँको साथमा छौँ।
अब मधेसी जनताहरूको पीडा छ होइन, धेरै किसिमको समस्यामा त्यहाँको जनताहरू विभेद पनि छ, त्यहाँ अन्याय छ, अत्याचार छ, शोषण पनि छ मधेसमा।
हजुर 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 हो छ
विकास तीव्र गतिमा भएको छैन मधेसमा, जति हुनुपर्छ त्यति भएन।
हो भएन
मधेसी दलका नेताहरूले व्यक्तिगत स्वार्थको लागि मात्रै काम गर्यो भन्ने आरोप पनि छ।
हजुर छ
अब मधेसमा आज छ नि, अब सङ्घीयताको कुरा गर्दाखेरि यसको आवश्यकता त छ, त्यसको विकल्प कोही पनि छैन।
छ छ एकदम छैन।
सङ्घीयता पनि सङ्कटमा के लाग्छ त मलाई?
अब तपाईँ एउटा हेर्नुहोस् न, अहिले बालेन शाह हाम्रो काठमाडौँको मेयर यति मधेस प्रदेशलाई हेल्ला गरेको छ, यो कबाडीहरूलाई पुरै भगाइदिएको छ। त्योमा पनि तपाईँको मैले एउटा अन्तर्वार्ता सुनेको छु, तपाईँ आवाज उठाएको हुनुहुन्छ त्यो मधेसबाट। त्यो यति अहिले पीडित छ, यति पीडित छ, अब के गर्छ उनीहरू त? अनि जब कबाडी बसेर यहाँ गरिरहेछ, पनि गरी खान उनीहरूलाई एकदम तपाईँको त्यो के भन्छ ठेलाहरूलाई पनि भगाइदियो, सबै थोक गरिदियो। एकदम बालेनसँग पुरै मधेसवासी नै एकदम दुखी छ उसको काम हेरेर पुरै।
यस्तो छ, मधेसवासी भन्दाखेरि नेपाली जनताले जुन कुरा चाहेर बालेनलाई चाहिँ बालेन या त नयाँ शक्ति सबैलाई समेटेको थियो।
हजुर
आज म दम्बसाथ भन्छु, बालेनले बनाएको केन्द्रीय सदस्य वडा सदस्य जित्ने हैसियतको छैन।
छैन छैन
म चुनाव लड्छु,
जेनजीहरूकोबाट जस्तै 26 जना भयो नि केन्द्रीय सदस्य,
हो डऱ्यो नि त जुन
म लड्छु चुनाव तिनीहरूसँग आउन्। जेनजीको त ओखलढुङ्गामा त हामीले त तहल्का मच्चाएको हो। आज माइती घरमा निरन्तरता दिँदैछु हो, मेरै नेतृत्वमा भएको।
तपाईँकै नेतृत्वमा भएको हो नि त ओखलढुङ्गामा त आन्दोलन। तपाईँले 5,000 10,000 मान्छे ओह्रालिदिनु भयो सडकमा,
ओह्राल्ने, अझै ओह्राल्ने। अब त मान्छे अझै बुझ्दैछन् क्या। जस्तै म माइती घरमा दिएँ नि, माइती घरमा दिएपछि को रहेछ यो ओखलढुङ्गाको भनेर मान्छेहरूले फलो गरिरहेछन् क्या ऋषिजी। यसरी मान्छेहरूले फलो गर्दै गर्दा मैले नेतृत्व गरेका साथीहरूलाई ऋषि धमला आजको आवश्यकता है साथी हो भनेपछि त्यहाँ कसैले पनि प्रश्न उठाउँदैन। र अर्को कुरा, तपाईँको जुन धमला बस्तीसँग नजिक र एउटा सामिप्यता छ, त्यो सामिप्यताले हामीलाई धेरै सहज पुर्याउँछ। जसरी तपाईँ र म आज प्रत्यक्ष संवादमा प्रत्यक्ष सम्पर्कमा छौँ, धमला बस्तीसँग तपाईँ त्यति सम्पर्कमा नभए तापनि आफ्नो कार्यव्यस्तताले धमला बस्तीले त तपाईँ ऋषि धमला भनेपछि ओहो हाम्रै ब्रान्ड रहेछ ऋषि धमला, अब यसलाई उजागर गर्नुपर्छ भन्ने कुरा रहन्छ। अब ओखलढुङ्गामा चाहिँ हामीलाई चाहिएको नेता कस्तो हो भने प्रविधि, पुस्ता सबै बुझ्ने नेता,
सबै बुझेको पोख्त क्या, सबै कुरामा पोख्त,
पोख्त पोख्त। आज संसद भएको मान्छे हो, आज संसद भएको मान्छे कम्प्युटरको किबोर्डमा कतिवटा चाहिँ के हुन्छ थाहा छैन भनेको सिफारिस टाइपिङ गर्न जान्दैन।
अध्ययनशील, समय सापेक्ष अनुसार काम गर्न सक्ने,
अब सिफारिस म हो सिफारिस टाइपिङ गरेर मलाई वाट्सएप गरिदिने मान्छे चाहियो भनेको ओखलढुङ्गा जनतालाई वाट्सएप गरिदिने मान्छे चाहियो।
आफै सिफारिस टाइपिङ गर्ने मान्छे चाहियो।
यी कुराहरूमा त सबै अयोग्य छन्। एउटा पपुलरिटीको भरमा राजनीति गर्ने साथीहरूलाई म के भन्न चाहन्छु भने मेरो फेसबुकमा 5000 फलोवर होलान्, त्यसलाई म 50,000 बनाउन सक्दिनँ त बुस्ट गरेर, त्यसरी राजनीति हुँदैन। मेरो त 5000 त जिल्लामा साथीहरू छन्, आज भिडियो बोल्छ, त्यहाँनिर गरेको नेतृत्वमा त भिडियो बोल्छ। तर म अहिले गएका नयाँ जोगी पुरानाहरू सबैलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू युवा नेता त भन्नुहुन्छ, यहाँ आउनुहुन्छ र त्यही वृद्ध नेता बोक्नुहुन्छ, होइन त?
विवेकजी, अब तपाईँको पनि त्यही भइरहेको छ होइन, युवाहरूले ठाउँ पाएको छैन रौतहटमा, मधेस प्रदेशमा।
ठाउँ पाएको छैन। हो मधेस प्रदेशमा युवाहरू पुरै तपाईँको ब्याचलर गरेर पुरै राजनीतिकमा हेर्नु न, तपाईँको आफ्नो ठुला ठुला नेताहरू आफ्नो ज्वाइँ, आफ्नो भाइ र आफ्नो बुहारीलाई त्यहाँ लगिरहेछ। तर अहिले नयाँहरूको माग छ हाम्रो मधेस प्रदेशमा। यदि कोही नयाँ आएर हाम्रो मधेस प्रदेशमा यदि डिल गरिदियो भने हाम्रो मधेस प्रदेश सुध्र्न सकिन्छ अहिले पनि।
मधेस प्रदेश बनाउन सकिन्छ, सम्पन्न बनाउन सकिन्छ, अधिकार दिन सकिन्छ, विकास गर्न सकिन्छ।
हजुर हजुर, अहिले हाम्रो मधेस प्रदेश विकास, अहिले हाम्रो मधेस प्रदेश भनेको कृषिमा सबैभन्दा अगाडि भनेको क्षेत्र, तर किन भएन? यो नेताहरूको कारण भएन, त्यहाँ लगानी गर्नु भएन, यो नेताहरू सबै चोर भए, भ्रष्ट भए, चुकिए। अनि त्यही भएर अहिले नाजाको माग छ, तपाईँहरू आउनुहोस्, हामी तपाईँको साथमा छौँ। जसरी भए पनि अहिले क्षेत्र नम्बर 4मा तपाईँहरूलाई खोजिरहेछ ऋषि धमला, जसरी भए पनि आउनै पर्छ। ऋषि नआयो भने कुनै विकल्पै छैन, त्यही भएर तपाईँ आउनुहोस्, जाग्नुहोस् अब।
ऋषिको विकल्प ऋषि हो, ऋषि धमलाको विकल्प ऋषि धमला नै हो। र अर्को कुरा के छ भने नेपाली राजनीतिमा एउटा समयको माग हुन्छ क्या। समयको माग भनेको नेपाली जनताले माग गर्न चाहिँ सक्दैनन्। झोलेहरूको कुरा छ नि त, यहाँ त मासु भातेहरूको कुरा छ, पेट्रोलवालाको कुरा छ, धम्की र ट्रोलको कुरा छ। र अर्को कुरा म के जोड्न चाहेँ भने ऋषि धमला जति मन ठुलो भएको मान्छे कोही पनि छैन। यी नेताहरू थिए भने आज चाहिँ युवालाई ठाउँ दिन्थे क्या। ऋषि धमलाले त आज 46 सालको आन्दोलनदेखि त युवा विद्यार्थीको आवाज उठाएको छ नि त। अब हामीले ऋषि दाईलाई साथ नदिए कसलाई दिने? तपाईँ त्यतिखेर मन्त्री बन भन्दाखेरि पनि नजानु भएको मान्छे भनेपछि नेपाली जनताले आफै बुझ्नुपर्छ। अब यो देशको नेतृत्व कसैले गर्छ, देशको बागडोर कसैले सम्हाल्छ भने ऋषि धमलाले सम्हाल्नुपर्छ। हामीले 72 वर्षको केपी ओली फालेर 73 वर्षको सुशीला आमाले आउन त आन्दोलन गरेको थिएन नि त, कुनै साथीहरूले थिएन। तपाईँसँग आउने कार्यक्रमहरूमा आउने साथीहरूले भन्नुभयो यो कुरा, हामीले सुशीला आमा ल्याउन चाहिँ आन्दोलन गरेको भन्नुभयो, कसैले भन्नुभयो? तर म भन्दैछु ऋषि धमला ल्याउन यो आन्दोलन हामीले गरेको, स्वीकार्नुहुन्छ? अब तपाईँ पत्रकारिताको क्षेत्रमा अगाडि बढेर एउटा पहिचान बनाउनु भएको छ, सक्रिय राजनीतिमा तपाईँ आउनु पर्यो, हामी अपिल गर्छौँ। भोलि ओखलढुङ्गा जाँदाखेरि भनेको कोशी प्रदेश जाँदाखेरि हामी नेतृत्व गर्छौँ, तपाईँलाई त्यहाँ पुर्याउने जिम्मा हामी लिन्छौँ। साथीले मधेसमा लिनुहुन्छ, तपाईँले बनाएका जेनजी ब्रान्डहरूले हरेक प्रदेशबाट लिन्छन्, हरेक जिल्लाबाट लिन्छन्। अनि तपाईँ कति दिनसम्म चुक्ने? तपाईँले सक्रिय राजनीतिमा
त्यही त, अब तपाईँले अब मिडिया त्याग गर्नुपर्छ, जसरी रवि लामिछाने गरे। अब तपाईँको राजनीतिमा खोजिरहेछ, जनताले तडपिरहेछ कि ऋषि धमलाले जसरी भए पनि आउनै पर्छ।
यस्तो छ, विदेशी दलाल यो कार्यक्रममा उदाहरण दिन प्रस्तुतै छैन क्या। विदेशी दलालहरूको नाम लिनु भनेको चाहिँ आफै सकिनु। हामी कसैको आलोचना गर्ने पक्षमा छैनौँ, आलोचना गरेर समय खेर फाल्ने पक्षमा छैनौँ। हामी यो देशलाई समृद्ध नेपाल, सुखी नेपाली भनेर जसरी नारामा सीमित बनाए ती हजुरबाहरूलाई सम्झेर भन्न चाहन्छौँ, यो देश युवाहरूको हो। यो देशमा नेता जो एउटा लिडर हुन्छ नि, नेताले भनौँ भने कसैले केही पनि मान्दैन, तर कार्यकर्ता सबैभन्दा ठुलो शक्ति हो। कार्यकर्ताले भनौँ भने आज जे पनि हुनसक्छ। त्यसैले म आफूलाई नेता कहिल्यै पनि मान्दिनँ, म कार्यकर्ता, ग्रास लेभलको कार्यकर्ता मान्छु। यो गर्दाखेरि म एउटा आगोको झिल्को हो। मैले 5000लाई ओखलढुङ्गामा सल्काएँ, अब त्यो 5000ले ऋषि धमलालाई सल्काउँदैछ र राष्ट्रिय राजनीतिमा स्थापित गराउँदैछ। भनेको ओखलढुङ्गामा तपाईँको समानुपातिक मतको हिसाब गर्ने हो भने पनि हामी बकाइदा तपाईँलाई अगाडि बढाउन सक्छौँ। तर यो मानेमा तपाईँसँग एउटा अपिल चाहिँ के गर्न चाहन्छु भने, मेरो आदरणीय दिदी जेनजी अभियन्ता किशोरी कार्की हुनुहुन्छ ओखलढुङ्गाबाट। रोशन राज दाहाललाई बिर्सिनुहोस्, म चुनावी पक्षमा यो पक्षमा त छैन नि त, म त कार्यकर्ता हो।
किशोरी कार्की उम्मेदवारी दिएर मैदानमा आउने,
किशोरी कार्कीलाई उम्मेदवारी ऋषि धमलाको पार्टीबाट दिनु पर्यो। ऋषि धमलाले चाहिँ स्वतन्त्र उम्मेदवारी दिँदा किशोरी कार्कीलाई दिउँ न ओखलढुङ्गा, क्षमतावान त छैन नि त।
त्यसमा ओखलढुङ्गामा किशोरी कार्कीलाई अगाडि बढाउने।
ओखलढुङ्गामा किशोरी कार्कीलाई अगाडि बढाउने, केन्द्रमा ऋषि धमला अघि बढ्ने। किनभने उहाँ महिला नेतृत्व पनि हो, युवा नेतृत्व पनि हो, जेनजी अभियन्ता पनि हो। आज एउटा घाइतेको उद्धार गरेर भनेर साथीहरूले ट्रोल गरेको देख्दा मलाई अचम्म लाग्छ। उहाँहरू आएर गरेको भए पनि भइहाल्थ्यो नि रेस्क्यु। उहाँले आज एउटा आमाको आँसु पुछ्नु भएको छ, एउटा हामी जस्ता हजारौँ भाइहरूको आशा विश्वास हुनुभएको छ भने नेपाली जनता ओखलढुङ्गे जनताको हुनुहुन्छ। तपाईँ नेपाली जनताको भइसकेपछि त अनि हाम्रो बहुमत पुगेन त।
जस्तो विवेकजी, अब पत्रकारिता आजको दिनमा जनताको लागि छ नि, सही सूचना दिनको लागि इमान्दार हुनुपर्छ।
हजुर हजुर हो,
हामीले पत्रकारितामा लागेका मान्छेहरूले सम्झौता कहिले गर्नु हुँदैन सूचनामा, किनभने जनताको एजेन्डामा हामी जहिले पनि जनमुखी हुनुपर्छ, भुइँ मान्छेको समाचारलाई हामीले ठाउँ दिनुपर्छ, गरिब निमुखा जनतालाई।
हजुर हो, हजुर हजुर, त्यही भएर त तपाईँको आजको दिनमा लाखौँ पब्लिकहरू तपाईँको साथमा छ। सधैँ तपाईँले जनताको पक्षमा बोल्नुभयो 35 वर्षदेखि एकदम निरन्तर। हामी पनि सम्पूर्ण जनताहरू हेर्दैछौँ तपाईँको टेलिभिजन, प्राईम टेलिभिजन। आज हामी यता आएर धेरै खुसी लाग्यो। अनि त्यही भएर तपाईँ सत्यको पक्षमा हिँड्नु भएको छ कि, त्यही भएर तपाईँको लाखौँ युवाहरू, जेनजीहरू सबै तपाईँको साथमा छ। म त के भन्छु, तपाईँ अब यो मिडिया छोड्नुहोस्, अब राजनीतिमा तपाईँले आउनै पर्छ, तपाईँले सरकार बनाउनु पर्छ र हामी जेनजीहरू तपाईँले प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छु। यदि तपाईँ आउनुहोस्, प्रधानमन्त्री बन्नुहोस्।
यस्तो छ, हामी जेनजी भन्दा पनि नेपाली जनताले हेर्न चाहेको हो, भन्न सकेको छैनन्।
हजुर
ओखलढुङ्गाबाट किशोरी कार्की जतिको लिडर चाहिँ हामीले एउटा उत्पादन गरेको छौँ। किशोरी कार्की ओखलढुङ्गाबाट आउँदा र ऋषि दाई राष्ट्रिय राजनीतिमा आउँदाखेरि त हामी जति खुसी हुने मान्छे जेनजी कोही पनि छैनन्।
हजुर
जेनजी अभियन्ताहरू पनि सबैजना खुसी हुन्छन्, सबैलाई यति भए भाग पुग्छ क्या, किनभने तपाईँहरू ठुलो मुटु भएको मान्छे हो, हामीलाई सँगै सहयात्रा गराउन तपाईँहरूले सक्नुहुन्छ। यो कुरा त मलाई थाहा छ नि त। आज जेनजी नमिल्नुको कारण भनेको ऋषि धमलाको आवश्यकता छ जेनजी मिल्न, जेनजीलाई मिलाउन ऋषि धमलाको आवश्यकता छ।
जेनजी किन मिलेन? कारण के छ? जेनजीलाई मिलाउनु पर्छ सबैलाई।
किन आवश्यकता छ भने यो देशले ऋषि धमला चाहेको छ। हामीले त बहाना गर्दैछौँ आज सडकमा, ऋषि धमला चाहियो भन्न त डाइरेक्ट भन्न नसकेर आज ऋषि दाईलाई चाहिँ पारो तताउन त एकचोटि 46 सालको ऋषि धमला आज बनाऊ, त्यो पछि ठ्याक्क ऋषि दाईलाई पनि पारो तात्छ, राति निद हराम हुन्छ। त्यो पछि ऋषि दाईले अनि अब चाहिँ जेनजी नमिलाइकन भन, अब यिनीहरू एउटै पुस्ता लड्न थाले, अब यो विद्रोह ठुलो हुने भयो भन्नतिर लाग्नुहुन्छ ऋषि दाई। त्यहाँबाट अनि ठ्याक्क हामी ऋषि दाईलाई नेता मानेर नेपाली जनताको प्रतिनिधि बनाउने हिसाबले हामी मान्छौँ भनेर चाहिँ
विवेकजी, तपाईँ भनिरहनु भएको छ अब नेतृत्व नयाँ पुस्ता लिनुपर्छ, युवाहरूले लिनुपर्छ देशको, त्यसको सम्भावना कुरा गरेको।
हजुर हो, लिनुपर्छ। अब नयाँ युवालाई जसरी भए पनि राजनीतिमा आउनै पर्छ, यो बुढापाकाहरूलाई फाल्नै पर्छ। किनभने यिनीहरू अब भ्रष्ट भयो, यिनीहरूको अब काम छैन। 35 वर्षदेखि यिनीहरू राज गर्दै आइरहेछ। कम्तीमा यिनीहरूको लाज हुनु पर्यो कि भाइहरू अब तिमीहरू अगाडि बढ, हामीहरू तिमीहरूको साथमा छौँ। तर यिनीहरू सिट किन छोडिरहेको छैन? किनभने यिनीहरू बेरोजगार, त्यही त
अझै पनि त भागो नगरे चुनावमा काङ्ग्रेस एमाले
यी भागबन्डा गर्ने भनेको फागुन 20 सम्म हो।
यिनीहरूको बेरोजगार हो एउटा, यिनीहरूको एउटा यो दोकान हो।
फागुन 21 मा त चुनाव हुन्छ, यिनीहरूको त अनि गुन्डु र सानेपा मात्र हो, पेरिस डाँडा हो, वनस्थली हो। आज भएका नयाँ जोगीहरूको पनि नयाँ जोगीप्रति हाम्रो खबरदारी छ। सुल्फे जुल्फेहरूलाई पनि हामीले नेतृत्व सम्हालेको होइन त। आज एउटा महानगरको शौचालय छिर्ने हो भने सार्वजनिक शौचालय छिर्दाखेरि मास्क चाहिँ प्रत्येक पटक चाहिँ लाएर छिर्नुपर्छ भनेको आज व्यवस्थित एउटा महानगर चलाउन नसक्नेले देश चलाउने रे। ऋषि धमलाले त 46 सालदेखि आन्दोलन गरेको छ, देशमा जति आन्दोलन भएको छ ऋषि धमलाको कमान्डमा भएको छ। यो कुरा नेपाली जनताले स्वीकार्न तयार हुनुपर्छ। जस्तै आजको जेनजी आन्दोलनमा प्रत्यक्ष सूचना दिने जनतालाई ऋषि धमला, यो कुरा स्वीकार्नुहुन्छ नि नेपाली जनताले। तपाईँलाई लाग्न सक्छ ऋषि धमला एउटा मिडियामा मात्र कराउँछ, हाम्रो टिभीमा आउँछ। म दम्बसाथ भन्न चाहन्छु, ऋषि धमलासँग विश्वविद्यालयको सर्टिफिकेट त नहोला, तर ऋषि धमला आफैमा विश्वविद्यालय हो जसले यो देशको युवा नेतृत्व आउनुपर्छ, यो देशमा युवाले देश चलाउनुपर्छ, यो देशका युवाहरू विदेशी हुन्न भनेर एउटा अभियान चलाएर नेपालमै गरी खान देऊ भन्ने टाइपको क्रियाकलाप गर्नुहुन्छ। यो मानेमा ऋषिजीलाई हार्दिक स्वागत छ। तपाईँ आज यो वरिष्ठ पत्रकार हुँदै गर्दा भोलि चाहिँ हाम्रा छिमेकी राष्ट्रहरूले चर्चा गरून् ऋषि धमला जतिको नेता आहा, जसरी हामी डोनाल्ड ट्रम्प नरेन्द्र मोदी पढ्छौँ, ऋषि धमला पढ्न पाइयोस्। यो मानेमा मेरो अग्रिम शुभेच्छा छ, शुभकामना छ, साथ छ। र क्रान्तिको बाटो अप्ठ्यारो त पक्कै पनि छ। यो बाटोमा हिँड्नको लागि मैले भनिहालेँ, म गोली खानुपर्छ, it's fine.
जस्तो अहिले तपाईँ भनिरहनु भएको छ अब विकासै गर्नुपर्छ होइन, नयाँ पुस्ता चाहियो, युवाहरू चाहियो, देश हाँक्ने चाहियो।
चाहियो। हजुर,
आजको दिनमा त्यो व्यक्ति को हुनसक्छ?
आजको दिनमा हामी सम्पूर्ण नेपालीवासीहरू तपाईँलाई खोजिरहेछौँ, किनभने तपाईँ बाहेक अरू विकल्पै छैन हाम्रो नेपालमा। तपाईँ आउनुहोस्, हामी सम्पूर्ण नेपाली जनताहरू, जस्तै यो तिनै नेताहरूले, शीर्ष नेताहरू एउटा राजनीतिको व्यापार बनाएको छ। अहिलेसम्म यिनीहरू सिट छोड्न तयार छैन। किन छैन? यति करोडौँको सम्पत्ति जल्यो तर पनि यिनीहरू गाडीमा हिँडिरहेछ, केही यिनीहरूको अभावै छैन। किनभने यिनीहरूको व्यापार छ, एउटा व्यापार ठानेर बसिरहेछ, यिनीहरूसँग त्यो भएर फाइदा छ, त्यही भएर त यिनीहरू अगाडि फेरि सर्न फेरि तिनैजना एक्लै भयो।
शेरबहादुरको घरमा जलेको पैसा एआई होइन साथीहरू, अब यो बुझ्न जरुरी छ। शेरबहादुरको घरमा जलेको पैसा काङ्ग्रेसको टिकट बेचेको पैसा हो, यो त हामीलाई थाहा छ नि त। अब राजनीतिलाई एउटा पेसा बनाइएको छ। आज युवा नेता बनाउँदाहरू विशेष महाधिवेशन भन्छन्, त्यो गर्न सक्दैनन्, हामी ग्यारेन्टी दिन्छौँ, त्यो छैन क्या सम्भावना। एउटा हामी आन्दोलन गर्दाखेरि त, नेतृत्व गर्दाखेरि त हामी घोरिएर बा मार्छ कि बा मरिन्छ कि बा नराम्रो हुन्छ कि भनेर हरेक अध्ययन गरेर मात्र आन्दोलनमा उभिन्छौँ नि। आज हामीभन्दा धेरै शक्तिशाली
युवाहरूले देश हाँक्नुपर्छ, युवाहरूलाई अगाडि बढाउनु,
युवाहरूलाई अगाडि बढाउनुपर्छ। त्यो सामर्थ्य ऋषि धमलामा छ।
युवालाई अब आउनै पर्छ, युवा नआयो भने विकल्पै छैन कि अब युवाको
आउने चुनाव
तर नयाँ जोगीका नाममा आएका कलङ्कहरू ती युवा होइनन्, ती विदेशी दलाल हुन्, ती विदेशी एजेन्ट हुन्, जसले देशलाई रिमोट बनाएर चलाएका छन्। खबरदार, ऋषि धमलाले यी सबै फोहोरहरू बढार्नेछ, पछि त हामी हुन्छौँ नि त। ऋषि दाईलाई म अपिल गर्न चाहन्छु, नेपाली जनताको प्रतिनिधि बन्ने तपाईँ कहिले अब बन्नु पर्यो क्या?
तपाईँहरूको माग छ, हेर्छु।
हाम्रो त माग हामी लेखेर दिनुपर्छ कि भन्नुपर्छ, के गर्नुपर्छ ल भन्नु।
अब उहाँले रौतहटबाट मलाई कति अनुरोध गरिरहनु भएको छ।
म ओखलढुङ्गाबाट गर्छु, तर तपाईँ रौतहटबाट जाँदै गर्दाखेरि किशोरी कार्कीलाई चाहिँ हामी ओखलढुङ्गामा अगाडि बढाउने सहमति भएको छ।
किनभने हाम्रो यहाँ नेताहरूले मधेस प्रदेश पुरै खाइसकेका छ, पुरै
सबै नेपालै खाएको छ नि यार।
अनि त्यही भएर अब तपाईँले जसरी भए पनि अब क्षेत्र नम्बर 4 बाट आएर हाम्रो मधेस प्रदेश पुरै सच्याउनु पर्छ, विकासमा एकदम निरन्तर तपाईँले कायम दिनु पर्यो। तपाईँ आउनुहोस्, तपाईँ यदि आयो भने मधेस प्रदेशमा केही हुन सक्ला। हामी सबै क्षेत्र नम्बर 4 को वासीहरू एउटा आश लगाएर मनमा भाव राखेर कि हाम्रो ऋषिजी आउँछ अनि केही गर्छ कि, हामी त्यहीँ कुरिरहेछौँ। अब तपाईँले जसरी भए पनि आउनुपर्छ र हामी सम्पूर्ण युवालाई अब एकजुट भई अब राजनीतिमा आउनै पर्छ।
म देशकै विकास चाहन्छु रोशनजी, तर मधेस धेरै पिछडिएको छ।
मधेस धेरै पिछडिएको छ। ओखलढुङ्गा विकास निर्माणमा
बिस्तारै बामी सरिरहेछ,
पूर्वको हुम्ला हो, अहिले बिस्तारै बामी सर्दैछ हो।
म यही भन्छु कि अब मेरो पुरै नेपाली देश अहिले पुरै पुरै बिग्रिसकेको छ। अब तपाईँ आउनुहोस्, देश बनाउनु पर्छ।
देश बनाउनु लाग्नुपर्छ,
अब तपाईँले जसरी भए पनि एकलौटी सरकार बनाउँछ।
समृद्धशाली सम्पन्न देश,
अब हामी तपाईँको साथमा छौँ, पुरै एकलौटी सरकार भएर अब तपाईँलाई म प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छु अनि आएर अब देश सच्याउनु पर्यो, अरू अब कुनै विकल्पै छैन। यी बुढापाकालाई अब फाल्नै पर्छ। अब हामीहरूलाई एउटा नयाँको काम माग्छ, अब तपाईँले आउनै पर्छ जसरी भए पनि। अब तपाईँ उठ्नुहोस्, अब तपाईँले उठ्नै पर्छ।
यी सबै
अब यो मिडिया त्याग गर्नुहोस्। अब तपाईँले गिरिजा प्रसाद कोइराला सायद तपाईँले प्रधानमन्त्रीको अफर गरेकै हो, हामी पनि सञ्चार मन्त्रीको लागि तपाईँले अफर गरेकै छु, तर तपाईँ लिनु भएन किनभने तपाईँको स्वार्थ छैन। त्यही भएर तपाईँले अब जाग्नुपर्छ, आउनुपर्छ।
अब पक्का आउनुहुन्छ, हामीसँग सहमति भइसके, सहमतिका हात फैलिसके। अब ऋषि दाई राजनीतिमा स्थापित हुनुहुन्छ। नेपाली जनताहरूलाई म अपिल गर्न चाहन्छु, फागुन 21 मा हुने चुनावमा ऋषि धमला केन्द्रमा, किशोरी कार्की ओखलढुङ्गा जिल्लामा, स्थानीय तहको चुनावमा त म छँदैछु।
Thank you so much यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद। विवेकजी, रोशनजी, thank you so much.
जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by Style, Power, Speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।